सोमबार विश्व बाघ दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। बाघ दिवसको अवसरमा आयोजित कार्यक्रममा मानव र वन्यजन्तु बीचको सहअस्तित्व कायम राख्नुपर्नेमा सहभागीले जोड दिएका छन्। विश्व बाघ दिवसको अवसरमा बाँके राष्ट्रिय निकुञ्जद्वारा सोमबार कोहलपुरमा आयोजित कार्यक्रममा बोल्ने वक्ताहरूले यस्तो बताएका हुन्। कार्यक्रममा कोहलपुर नगरपालिकाकी नगर उपप्रमुख सङ्गीता सुवेदीले जङ्गल, जल र जमिनको स्वास्थ्य पारिस्थितिकीय प्रणाली तथा समृद्धिका लागि बाघ र अन्य वन्यजन्तुको संरक्षण अति नै महत्त्वपूर्ण रहेको बताए।
हामी वन्यजन्तुको जीवन, जस्तो मानव जीवन वन्यजन्तुको जीवन अगाडि अथवा बाघको अगाडि एकदमै कम हामीले आकलन गरेको छौँ कि हाम्रो कानुनहरू त्यस्तो बनेको छ कि भन्ने कुरा हामीलाई आभास भएको छ। पछिल्लो समयमा राष्ट्रिय निकुञ्ज क्षेत्रका वरपरका बस्तीहरूका मानवहरू एकदमै असुरक्षित भएका छन् र कैयौँ मृत्युका बाघको आक्रमणका कारणले मृत्युका घटना पनि हामीले सुनेका छौँ। त्यसकारणले राष्ट्रिय निकुञ्जले यस्तो कार्यक्रम ल्याओस् जसले गर्दाखेरि मानव सुरक्षित हुन सकोस्, बाघको आक्रमणबाट मानव सुरक्षित हुन सकोस्। यसका लागि बाघको लागि उचित वासस्थान, जस्तो बस्तीमा कसरी नआउने बनाउन सकिन्छ, त्यो उचित वासस्थानको उसलाई चाहिँ आवश्यक पर्ने पानीदेखि लिएर आहारको व्यवस्थापन हामीले त्यो गर्न सकियो भने चाहिँ केही यो मानव अहिले चाहिँ जुन क्षति भएको छ त्यो कम हुन्छ कि भन्ने हामीले विश्वास लिएका छौँ।
सो अवसरमा बाँके राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत मनोज कुमार शाहले देशकै सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज बाँके राष्ट्रिय निकुञ्जमा सन् 2010मा 4वटा पाटे बाघ भएकोमा अहिले 25वटा पुर्याउन सफल भएको र आगामी दिनमा बाघको सङ्ख्या अझै वृद्धि हुने क्रम जारी रहेको बताए।
सन् 2010 को अवस्था र अहिलेको अवस्था हामीले तुलना गर्नुपर्दा संरक्षणको हिसाबले हामीले एउटा चाहिँ फड्को मारेको अवस्था छ। 4वटाको सङ्ख्यामा रहेको बाघ अहिले 25वटा भन्दा बेसीको सङ्ख्यामा यहाँ रहेको कुरा पुष्टि भइसकेको छ र यो बढ्ने क्रम जारी नै छ। अब हाम्रो चिन्ता भनेको बाघको जुन सङ्ख्या बढिरहेको छ, यसले गर्दा जुन बेला बखतमा अप्ठ्यारो परिस्थितिको सिर्जना हुन्छ, मान्छे र बाघ बिचको द्वन्द्वको कारणले गर्दाखेरि समाजमा तनाव हुन्छ र हामीले समस्या झेल्न पर्छ। त्यो समस्या आउन नदिनको लागि के कस्ता प्रयत्नहरू गर्नुपर्छ भन्नेतिर नै हाम्रो ध्यान केन्द्रित हुनुपर्छ, नम्बर 1।
कार्यक्रममा तराई भू परिधि कार्यक्रमका कार्यक्रम प्रबन्धक लक्ष्मण प्रसाद पौडेलले बाघ दिवस किन मनाइन्छ र यसको संरक्षण किन आवश्यक छ भन्ने बारे प्रश्न पारेका थिए। कार्यक्रममा विभिन्न समुदायको सांस्कृतिक परम्परा झल्कने झाँक्री नृत्यसहित कोहलपुर क्षेत्र आसपासका विद्यालयका विद्यार्थी, शिक्षकहरू, सामुदायिक वनका सदस्य र विभिन्न सरोकारवाला निकायका व्यक्तिहरू बाघ संरक्षण सम्बन्धी नारा लेखिएका प्लेकार्डहरूसहित र्यालीमा सहभागी भएका थिए।